Hello guys, welcome to my vlog. सबैलाई नमस्ते, म अशोक। अनि आज चाहिँ म कपाल काट्न जान लागेको होइन। कपाल काटेर चाहिँ एकछिन बल खेल्न जान्छु अनि मार्केटतिर पनि जानु छ। मार्केट चाहिँ खासै कामले जान लागेको चाहिँ होइन, अब अलिकति सामान लिनु थियो, एउटा वाक्स अनि अब खाना खाने भनेर जान लागेको होइन। बाहिर चाहिँ घाम लास्टै धेरै छ। अनि कपाल काट्नलाई म यतापट्टि बिल्डिङमा आएको, अब त्यो दाइ छ कि छैन हेर्छौँ, कपाल काट्न पर्ने छ आज। म चाहिँ फाइनल्ली कपाल काटेर नि फर्किसकेँ। अब एकछिनमा बल खेल्न निस्किन्छु। ल अहिले चाहिँ म अब बल खेल्न निक्लेँ होइन। अघि फाइनल्ली कपाल पनि काटिसकेर नुहाएर फेरि बल खेल्नको लागि म हिँडिसकेँ। अहिले चाहिँ क्याम्पबाट निक्लिँदैछु। फेरि आज अलिकति गर्मी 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 छ होइन। म चाहिँ निक्लिसकेँ क्याम्पबाट। बाहिर चाहिँ फेरि लास्टै घाम छ आज पनि होइन। यो महिनाभरि चाहिँ लास्टै गर्मी भएर यो पालि चाहिँ बल खेल्नलाई पनि गाह्रो गाह्रो भइरहेको छ। हेर्नु घाम अझैसम्म छ। त्यही पनि एउटा के हुँदो रहेछ नि मनमा, आफू गेम खेल्ने बानी भइसकेपछि घाम होस् पानी होस् होइन, तर गेम चाहिँ कन्टिन्यू दिनुपर्ने रहेछ क्या। आफूले सकोस् नसकोस् आफ्नो हेल्थको लागि भए पनि होइन दिनुपर्ने रहेछ क्या। अनि मैले झोला पनि लिएर आएको आज चाहिँ, अनि मोबाइल राख्नलाई जाँदैछौँ होइन हामी चाहिँ। अब फेरि घाम पनि छ, टाढा त्यस्तै 10 मिनट जति लाग्छ। अनि हिँड्दैछौँ। अब एकछिन हिँड्न परेको हो, ग्राउन्ड नजिक छैन, जाँदैछौँ। अब यो खजुरको बोटहरू नै खजुरको बोटहरू छ यहाँतिर चाहिँ। यो कतारमा चाहिँ खजुरले नै हो पैसा कमाउने, खजुरको बोट नै बोट छ, तेल खजुरले हो होइन। यस्तै छ, जाँदैछौँ। अब त्यहाँ एकजना साथी जाँदै रहेछ अनि बोलाएको सुनेन। हामी चाहिँ पहिला यतापट्टि ग्राउन्डतिर खेल्थ्यौँ, यहाँ कालेहरू खेल्थ्यो। अनि यहाँ चाहिँ यो खजुरको बोटहरूमा चाहिँ अब त्यही त हो नि, हाम्रो केटाहरूले ग्राउन्ड बल खेल्दैन, ड्याङ कि ड्याङ हान्छ अनि हावा हावामा, अनि हाई बल हान्दाखेरि चाहिँ रुखमा लागेर यो खजुरको बोटमा लागेर फुटेर तनाव हुने के। त्यही भएर अहिले चाहिँ हामी अर्कै ग्राउन्डमा छौँ होइन। अब त्यहाँ पनि छ खजुरको बोट, तर हामी चाहिँ त्यहाँ चाहिँ अहिले अलिकति जे होस् बललाई सेभ गरेरै खेल्छौँ भनौँ न बिस्तारै। अब कोही कोही बेलामा हानिन्छ केटाहरूले ड्याङ्गी ड्याङ, अब तर त्यस्तो अहिलेसम्म चाहिँ हाम्रै केटाहरूले हानेर चाहिँ बल फुटाएको छैन। फालेहरूले चाहिँ फुटाइदिइसक्यो हाम्रो दुई तिनवटा बल। अब हेरौँ आज कस्तो हुन्छ आजको प्र्याक्टिस। मैले बल पनि लिएर आएको थिएँ, अब यो फुटेको होला कि नफुटेको होला मलाई पनि थाहा छैन, मेरो रुममा रहेछ, मैले चाहिँ लिएर आएको। अब फुटेको छैन भने चाहिँ केटाहरूलाई दिनु पऱ्यो, फुटेको रहेछ भने फालिदिनु पऱ्यो नि, के गर्नु। मैले अस्ति नै देखिराखेको थिएँ, यो एक साल जति भयो होला यो बल राखेको, तर यो मेरो विचारमा यो फुटेको हुन पनि सक्छ होइन, मैले नि युज गरेको थिइनँ। गेम चाहिँ अघि नै अब सुरु भइसकेको रहेछ होइन हामी पुग्दाखेरि। अनि हामी पनि खेल्दै थियौँ। आज चाहिँ हाम्रो टिमको गेम चाहिँ खासै भनेको जस्तो पनि भएन। हाम्रो जसको खुट्टामा बल गयो उसकै मिस्टेक भइरहेको थियो, हाम्रो पासहरू पनि केही मिलिरहेको थिएन अनि टचहरू पनि राम्रो थिएन आजको, गर्मीले गर्दा पनि होला, अनि खेल्नै सकिरहेको पनि थिएन, भने जस्तो खेल्न पनि सकिएन आज हाम्रो टिमले। अनि पासहरू पनि एउटै मिलिरहेको थिएन, हरेक बलहरू पासहरू मिस्टेक मिस्टेक भइरहेको थियो। अनि हाम्रो अपोनेन्टको चाहिँ फेरि आज खत्रै गेम थियो, पासहरू पनि दामी खेलेको थियो तिनीहरूले आज चाहिँ होइन, नसोचेको गेम खेलिदिएको थियो आज उनीहरूले। टिम राम्रै थियो उनीहरूको पनि। आज दुइटै टिमको बराबरी उस्तै उस्तै थियो खेलाडीहरू, अनि गेम पनि खेल्न मजाको थियो। तर हाम्रो चाहिँ पासहरू केही मिलेको थिएन आज। उनीहरूको टिमको चाहिँ पासहरू पनि वान टचहरू पनि दामी नै भएको थियो, अनि हाम्रो चाहिँ केही मिलेको थिएन होइन। र आजको गेम चाहिँ खेल्नलाई पनि खासै मजा पनि आएन, जे होस् त्यही पसिना मात्रै निकालियो। आजको गेम खासै रमाइलो पनि भएन।
गेम खासै रमाइलो पनि भएको थिएन। अनि म र मेरो साथी खेमे चाहिँ, ऊ चाहिँ लमजुङको हो होइन। अनि हामी दुईजना चाहिँ आज ग्रान्ड मलतिर खाना खान जाने भनेर निस्केको। बाहिर गर्मी पनि छ होइन। हामी दुइटा चाहिँ अब चाँडै खाना खाएर चाँडै फर्किने, भोलि उसको ड्युटी पनि 3 बजेतिर उठेर जानुपर्छ भनेर चाहिँ हामी चाहिँ चाँडै चाँडै गएर खाने सोचमा छौँ आज चाहिँ। अनि हामी दुईजना मात्रै हिँड्दैछौँ होइन। बाहिर गर्मी पनि छ लास्टै। अनि बल पनि खेलेर आइयो। अब नुहाएर फ्रेस भएर चाहिँ हामी ग्रान्ड मलतिर जाँदैछौँ। अनि यहाँ चाहिँ कालेहरू पनि खेल्दैछ होइन, अफ्रिकनहरू हाम्रै कम्पनीको हो। हामी चाहिँ फाइनल्ली ग्रान्ड मल आयौँ होइन। यहाँ चाहिँ खानाको सेटहरू यस्तो रहेछ होइन। सब्जीहरू चाहिँ मटन हेगुला, मटनको के भन्छ गर्दनको, अनि कोबी, पाङ्राहरू, चिकन, बफ होइन, सबै रहेछ। अनि हामीले चाहिँ यो मटनको चाहिँ यो गर्दनको खाने विचार गऱ्यौँ होइन, ट्राई गर्ने विचार गऱ्यौँ। कस्तो छ यो देख्दा चाहिँ एकदम स्वादिष्ट देखिएको छ होइन। अब खाएर पनि हेर्नु पऱ्यो भनेर यसले चाहिँ अस्ति भर्खर खाएको पनि रहेछ, अनि मैले चाहिँ खाएको थिइनँ। अनि त्यही भएर ट्राई गरौँ भनेर आज त्यो हामीले ट्राई गर्न लागेको छौँ। अनि आउन चाहिँ अलिक टाइम लाग्छ। यदि हजुरहरूलाई पनि खाना खान आउनुहुन्छ भने चाहिँ हाम्रो यो ग्रान्ड मलको फर्स्ट फ्लोरमा रहेको यो होटेलमा चाहिँ आइदिनु होला होइन। त्यही हो, खाना मिठो दिन्छ। मैले यहीँ प्रायः यता यहीँ पनि खाइरहन्छु। यो ग्रान्ड मलको फर्स्ट फ्लोरबाट चाहिँ होइन बाहिरको भ्यूहरू चाहिँ बवालै देखिने के। अनि खाना खाने ठाउँबाट खिचेको भयो होइन। यो हाम्रो लेबर सिटी बाहिरको, यो जुन चाहिँ ग्रान्ड मल बाहिर र लेबर सिटी बाहिरको चाहिँ यो पार्किङ एरिया होइन। अनि यो ग्रान्ड मलको बाहिर हो ठ्याक्कै। अनि यहाँनिर चाहिँ फेरि माथिबाट बसेर हेर्दा चाहिँ बवालै देखिने कि, नाइट भिजन चाहिँ अझ हेर्नु न कडाइ देखिने रहेछ क्या। अनि मलाई पनि थाहा थिएन, आज यसो क्यामेरा उतातिर तेर्साएको त बवालै देखियो के, मनै कस्तो हुरुरु बनाइदियो होइन, बवालै आएन। अनि हामीले चाहिँ अब बाहिरको भिजन हेर्दै अब चिसो खाने विचार गऱ्यौँ होइन। हाम्रो खाना अर्डर भइसकेको छ। खाना आउन चाहिँ अलिक टाइम लाग्ने भएकोले हामीले चाहिँ दुईवटा पेप्सी अर्डर गऱ्यौँ र हामी चाहिँ अब पेप्सी हान्न लागेको छौँ होइन। PEPSI चिसो होइन खाना आँटेको छौँ हामीले चाहिँ। अब हेरौँ एकछिन खाना पनि वेटिङ गर्नुपर्ने हुन्छ। अनि हामी बाहिरको भ्यूहरू हेर्दै खाना खाँदैछौँ। आज खासै मान्छेहरू पनि त्यति धेरै छैन ग्रान्ड मलमा, किनभने यो बेलामा स्यालेरी आएको हुँदैन, त्यही भएर मान्छेहरू धेरै आउँदैन यतातिर। आज मान्छे कमै छ, भिडभाड पनि थोरै छ। अनि खाना पनि चाँडै आयो क्या आज फेरि। यही हो हामीले अर्डर गरेको मटनको गर्दन होइन। अनि यो चाहिँ सादा खाना आइसकेको छ। अब खाइहेरौँ, ट्राई गरिहेरौँ होइन कस्तो हुन्छ अनि स्वाद कस्तो छ यसको। हामीलाई चाहिँ फेरि हेर्दा चाहिँ बवालै छ जस्तो लागेको छ होइन। अलिकति ट्राई पनि गरिदिनु पर्यो अब एकछिनमा। अब त्यो खुर्सानीहरू अनि सलाद। हामीले चाहिँ खाना खाइसकेर नि यो सामानहरू राखेको ठाउँतिर चाहिँ अब मार्केट यसो भिजिट गरिदिउँ भनेर चाहिँ हामी हिँड्दैछौँ होइन। यो चाहिँ बच्चाहरूको लागि राखेको सामान हो, यो ठुलो मान्छेले युज गर्न मिल्छ। पेनहरू छ, ब्यागहरू छ होइन, अनि सबै कुरा छ। यो चाहिँ यसो मार्केट एकछिन घुमिदिउँ भनेर बच्चाहरूको लागि ब्याग छ होइन। यो चाहिँ अब ग्लु स्टिकहरू छ चिप्काउनको लागि, बोतल्सहरू सब अभाइलेबल छ होइन यहाँ चाहिँ ग्रान्ड मलमा चाहिँ। अनि हामी चाहिँ अहिले एकछिन ग्रान्ड मल घुमेर अब छिटो छिटो घुमेर हामी रुमतिर फर्किन्छौँ होइन। अनि चाहियो भने यहाँ डायरीहरू पनि छ, डायरीहरू केही लेख्नलाई, नोट बनाउनको लागि डायरीहरू पनि अभाइलेबल रहेछ। यहाँ चाहिँ हामीले सबै कुरा हेऱ्यौँ होइन। भित्र चाहिँ कलरहरू पनि छ, पेन्टिङ गर्नुहुन्छ भने तपाईँले चित्र बनाउनुहुन्छ भने। अनि ब्यागहरू देखिसक्नुभयो होइन। अनि त्यस्तै यतापट्टि फेरि यो गाडीकोहरू, बेलुनहरू होइन, बोतल्सहरू सब राखेको छ। अनि यो गाडीहरू सानो बच्चाहरूको लागि, आफ्नो छोराछोरीको लागि लान चाहनुहुन्छ भने चाहिँ ग्रान्ड मलको फर्स्ट फ्लोरमा रहेको छ होइन। यो चाहिँ हाम्रो यो सनैया स्थित लेबर सिटीको छेउमा रहेको छ ग्रान्ड मल चाहिँ। तपाईँहरूले यहाँ आएर यस्तो गाडीहरू लिएर जान सक्नुहुन्छ होइन। स्कुटी बच्चाको लागि हेर्नुहोस् न, बनायो भने के बन्दैन, स्कुटी रे ल गजब। अनि यो चाहिँ मेरो साथी होइन, यो चाहिँ हिँड्दैछ अगाडितिर हेर्दैछ, यसले चाहिँ बलहरू हेर्न खोज्दैछ होइन। मैले चाहिँ यहाँ ट्रफी देखेँ, ट्रफी हेर्नुहोस् है त। यो तपाईँहरूले यदि टुर्नामेन्ट गराउनुहुन्छ भने यहाँ छानी छानी ट्रफीहरू छ होइन, कुन चाहिँ चाहिँ तपाईँहरूको टुर्नामेन्टको लागि बेस्ट हुन्छ तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यहाँनिर बल पनि रहेको छ, जिमको लागि जिम गर्ने सामान पनि छ होइन, क्रिकेट ब्याट छ, ग्लोभ्स छ किपरको लागि, सब कुरा छ होइन यहाँ चाहिँ। अनि तपाईँहरूलाई चाहिएमा चाहिँ यहाँ ग्रान्ड मलमा आएर लिनु होला। ब्याडमिन्टन जिमको लागि चाहिने चिजहरू होइन, नेटहरू सब छ यहाँ चाहिँ। अनि यो चाहिँ फुटबल भइगयो होइन, फुटबल चाहिएमा फुटबलहरू पनि छ अभाइलेबल। यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ ग्रान्ड मलमा भिजिट गर्नुहोला। अनि यो चाहिँ जिमको लागि, यो चाहिँ 5 किलोको हो होइन। जिमलाई सबै ठिक लाग्यो। अनि मैले चाहिँ डम्बेलले देखेँ होइन, अनि यसो डम्बेल हान्न ट्राई गरेँ तर हान्नै जानिनँ मैले चाहिँ। अनि यो चाहिँ 5 किलोको रहेछ होइन, यसको प्राइसहरू पनि यहाँ लेखेको छ, प्राइस पनि हेर्न सक्नुहुन्छ होइन, 59 रियाल छ यसको चाहिँ। अनि मैले चाहिँ डम्बेल हानेँ, जानिनँ अनि राख्थेँ होइन। अनि त्यसपछि अर्को पनि देखेँ मैले, योभन्दा अलिकति वेटको 10 केजीको देखेँ मैले चाहिँ डम्बेल। अनि मैले चाहिँ 10 केजीको उठाएँ। अनि भर्खर खाना खाएर आएको थिएँ, अनि हातमा ब्यालेन्स पनि मिलेन। अनि 119 थियो यसको प्राइस चाहिँ। अनि डम्बेल हानेँ। अनि त्यही हो, यदि अब तपाईँहरूलाई चाहिन्छ भने ग्रान्ड मलमा आएर लिन सक्नुहुनेछ होइन। म चाहिँ हानेर राखेँ। यदि तपाईँहरू चाहिँ मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युबलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।